विश्वभर वैदेशिक लगानी प्रवर्धनका लागि भइरहेको प्रयासलाई हेर्दा पछिल्लो 6 महिनामा नेपाल 186 राष्ट्रमध्ये पहिलो बन्न सफल भएको छ। विश्वव्यापी रूपमा बैंकिङ, पुँजी बजार लगानी, विदेशी विनिमय, क्षेत्रीय बजार लगायतको नियमित अध्ययन तथा सूचना प्रकाशन गर्ने संस्था युरोमनीको अध्ययनले नेपालमा लगानी मैत्री वातावरणमा तीव्र गतिले सुधार आउनुमा मुख्य कारणका रूपमा राजनैतिक स्थिरतालाई मानेको छ। गत 2 वर्षमा भएको आर्थिक वृद्धि, संघीयताको संस्थागत विकास र न्यून मुद्रास्फीतिलाई पनि आधार बनाएर लगानीका लागि वातावरण बनेको अध्ययनले देखाएको हो। गत चैतमा सम्पन्न लगानी सम्मेलन, त्यसअघि र पछि निरन्तर भइरहेका नीतिगत, कानुनी तथा संरचनागत सुधार र सरकारको सक्रियताका कारण लगानीको वातावरण तीव्र गतिले सुधार भइरहेको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी बताउँछन्।
सरकारले फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई पनि एकदमै रेड कार्पेट ओपन गरेका छ। त्यही सिलसिलामा हामीले विभिन्न प्रमोसनल कामहरू पनि गरेका छौँ। जस्तो यही साल मात्रै लगानी सम्मेलन हामीले निकै महत्त्वका साथ गऱ्यौँ। त्यसको सहभागिता पनि एकदमै उत्साहजनक भयो। त्यसमा सिम्पली सहभागिता मात्रै होइन कि त्यसमा चाहिँ अरू खालका रेस्पोन्सहरू, हामीले सोकेस गरेका प्रोजेक्टहरूमा गरेका रेस्पोन्सहरू पनि त्यत्तिकै महत्त्वपूर्ण देखिए। त्यो त्यही सहभागिता र रेस्पोन्समा मात्रै सीमित रहेन, त्यहाँ पार्टिसिपेट नगर्ने अन्तर्राष्ट्रिय समुदायहरूले पनि त्यो।
नेपाल लगानीका लागि भर्जिन ल्यान्डको रूपमा भनिने गरे पनि स्थिर सरकारको अभाव र राजनैतिक द्वन्द्वका कारण नेपालमा लगानी गर्न चाहनेहरू समेत हिचकिचाउने गरेका छन्। तर वर्तमान सरकारले समृद्ध नेपालको मुख्य कडीको रूपमा लगानी भित्र्याउने लक्ष्यमा अघि बढेका कारण वैदेशिक लगानी प्रवर्धनमा पहिलो बन्न सफल भएको हो।
नेपाललाई एउटा लगानी डेस्टिनेसनको रूपमा हेर्न सुरु गरिसकेका छन्। यही सन्दर्भमा नेपालले एउटा पोलिटिकल राजनैतिक हिसाबले स्थिरता हासिल गरेको, हामीसँग स्थायी सरकार बनिसकेको, अब हाम्रा नीति सबै कार्यक्रमहरू एक किसिमले कन्सिस्टेन्ट हुने, निरन्तर हुने, बेला बेलामा चेन्ज नहुने खालका भएको, वैदेशिक लगानीकर्ताहरूले पनि अब एक खालको आकलन गर्न सक्ने भविष्य यहाँको बिजनेस इन्भाइरोमेन्टहरू देख्दै गएको र नेपाल सरकारले पनि आफ्ना रिफर्महरूलाई एउटा निरन्तर इन्स्ट्रुमेन्टको रूपमा अगाडि ल्याएर कतिपय कानुन नियमहरू संशोधन गरेर वैदेशिक लगानी मैत्री वातावरण नेपालमा निर्माण गरेकै कारणले नै हामीले त्यो मोस्ट इम्प्रुभिङ कन्ट्रीको रूपमा त्यहाँ दर्ज गरे हुनुपर्छ।
नेपालले गरेका लगानी सम्मेलनले विश्व समुदायमाझ नेपाल लगानीको उपयुक्त गन्तव्य भएको सन्देश प्रवाह गरेको देखिन्छ। लगानी सम्मेलनमा स्वदेशी तथा विदेशी लगानीकर्ताले देखाएको उपस्थितिका कारण समेत नेपालमा विदेशी लगानीकर्ता लगानीका लागि उत्साहित भएको देखिएको थियो। त्यसैमाथि पछिल्लो समय नेपालमा लगानीका लागि कानुनी तथा प्रक्रियागत जटिलता हट्नुका साथै वैदेशिक लगानी भित्र्याउनका लागि बनाइएको औद्योगिक व्यवसाय ऐन, सार्वजनिक निजी साझेदारी ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनकै कारण समेत लगानीकर्ताका लागि आकर्षण बनेको छ।
मोस्ट इम्प्रुभिङ कन्ट्रीको रूपमा जाने सिलसिलामा चाहिँ अरू विषयहरू पनि उल्लेख भएका छन्। लगानीको यही वातावरण मात्र नभइकन देशले लिइरहेको ग्रोथको जुन खालको ग्रोथ हामीले कन्टिन्युसली विगत 3-4 वर्षमा पाइरहेछौँ त्यसलाई पनि आधार मानेर देखिन्छ। एउटा चाहिँ सही दिशामा मुभ गरिरहेछ, यहाँ प्रशस्त अवसरहरू छन्, त्यसले गर्दा लगानीको लागि एउटा महत्त्वपूर्ण डेस्टिनेसन हो भन्ने हिसाबले त्यो सर्वेले देखाएको छ, जुन कुरो वस्तु तथ्य नै हो।
वैदेशिक लगानीकर्ता उत्साहित भइरहेको अवस्थामा नेपालले अझै सुधार गर्नुपर्ने अवस्था बाँकी छ। राजनीतिक द्वन्द्व र नेताहरूको इगोकै कारण कतिपय वैदेशिक औद्योगिक प्रतिष्ठानहरू लगानी फिर्ताको अवस्थामा समेत पुगेका समाचारहरू आइरहेका छन्। औद्योगिक सुरक्षा, केही राजनीतिक पार्टी र नेताहरूको अराजकताका कारण लगानीकर्तामा फेरि निराशा आउन सक्ने अवस्थालाई सरकारले सचेततापूर्वक हस्तक्षेप गर्न सक्नुपर्छ। लगानीकर्तालाई नकारात्मक प्रभाव पार्ने कामलाई रोक्न सके मात्र एकपटक सोझिएको लगानी योग्य वातावरणको पारो सधैँभर सोझिन सक्छ।